दिनु न। ल म गएँ, फेरि पनि है बिदा हुन चाहे।
एउटा फोटो खिचिदिउँ अरे हजुर।
विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ, त्यसको लागि हामी सचेत धराने समूह गर्वसाथ भन्छौँ।
अध्यक्ष तपाईँलाई अब अध्यक्ष हामी देख्न सक्छौँ यतिखेर मेयर हर्क साम्पाङ श्रम सांस्कृतिक पार्कमा आइसक्नु भएको छ। आज मेयर साहबको बर्थडे पनि रहेको छ। त्यसै गरी
आज उहाँको जन्मदिन भएको हुनाले उहाँलाई एकदमै स्वास्थ्यको लाभको हामीले कामना गर्न चाहन्छौँ होइन। जे सोच्नु भएको छ त्यो पुगोस्, शक्ति मिलोस्। हामीले सबै सम्पूर्ण टिमबाट आशीर्वाद दिएका छौँ। केक मार्फत। यति पनि
दिदी अलिकति यता सर्दिनु न।
टिका लगाइदिने आमाले।
हात्ती ल्यायो भने त हात्ती चाहिँ कम्पाउन्ड गर्नु न जस्तै।
गङ्गाले गङ्गा कहाँ गयो?
एउटा खदा ल्याउँदा एउटा खदा।
आमाले टिका मात्रै लगाइदिने,
टिका मात्रै लगाइदिने म।
तपाईँ यता एकछिनमा, एकछिन है।
अहिले लगाइदिइहाल्नु। ल।
पहिला दिदी अलिकति यता सर्दिनु न।
होइन हौ। टिका लगाइदिने आमाले।
तपाईँ यहाँ आउनु न आमा, तपाईँ यहाँ आउनु, दिदी पनि आउनु, तपाईँ आउनु न।
यहाँ आउनु न।
सर त उभिनुहुन्छ नि एकछिन। सर यहाँ उभिनुहुन्छ। लाउनु, एकदमै लामो टिका लगाइदिनु है।
33 कोटी भगवानले रक्षा गरोस्, सबैलाई जित गर।
अनि यहाँ बत्ती बाल्नु परेन।
टिका लगाइदिएर बत्ती बालौँ ल, पहिला टिका लगाइदिउँ न।
राख्ने काम गर्नुभएको छ, संसारलाई जितेर बस्नु होला। हाम्रो उद्देश्य त्यही हो, प्रधानमन्त्री भएको देख्न चाहन्छु।
राम्रो काम गरेर यसपालि 5 वर्षलाई यहीँ, त्यहाँदेखि उता मात्रै प्रधानमन्त्री हुने है।
प्रधानमन्त्री
बाइकमा खरङ लङ लङ कुदाएर डाकाहरूलाई जित्नुपर्छ,
संसारलाई हराउनु पर्छ, आफूले जित गर्नुपर्छ।
अब यति भयो केक काट्ने।
एउटा केक
अरूले बाल्नुपर्छ नानी, तपाईँले बत्ती बालिदिनुहोस् त।
एकछिन। उहाँ
एउटा सरले बाल्नुहोस्, एउटा दाजु यो
बत्ती बालिदिनु पर्छ नि। तपाईँले केक
मेरो हस्बेन्ड 150 वर्ष तपाईँहरूको आशीर्वाद सधैँ होस् होइन। सधैँ हाम्रो आयु लागोस्, सधैँ हाम्रो आयु लागोस्।
आयु लागोस्, आशीर्वाद लागोस्। ओ तागेरानी मा बुवा माङ्गिले जहिले पनि रक्षा गरोस्। हावा शक्ति मौवा शक्ति आयु वरदान सी शक्ति ला ओमा खा ओमा सेम्याङ ओमा युपा होप ओमा के ओताङ
तिहार पारिरहेको
चलेङ चलेङ थोवार जम्मै नान्दु सिर मुकुमलुङ हेन लाजो हेन लडाकु गिजो पाङ नान्दु सिर हेक्याङ असलेङ सलेङ को फेदा नामला हिसङ थोवार लाजो लुङ नामजो लुङ थोपोक ल लाधेक नामधेक मेन्यम सिंगे माङनारा फेन्नारा मेन्यम सिंगे सेनिवा फनिवा जहिले साङ नुबा याम्बा नुबा खेजुङ जुङमा हावा शक्ति मावा शक्ति तागेरा निवा माङ्गेले बिर भानके आशीर्वाद र आशीर्वाद।
सबै नेपालको नाम राख्ने।
एउटा आशिष दिनुभएको छ, यो आशिष चाहिँ बुझेन, तर आशिषै हो भनेर मलाई चाहिँ।
Happy birthday to you, मेरो साथ। Happy birthday to you.
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। यति बेला उहाँले यसरी सबैजनालाई ह्याप्पी बर्थडे विस गरिरहनु भएको छ।
अब लगाइदिँदै जाने, लगाइदिँदै जानुहोस्, अब लगाइदिँदै निक्लिहाल्ने है।
खुसी राख्नु भएको छ।
ल ताली बजाऊ, ताली।
भयो धेरै नलाइदिनु उहाँ बहिनीलाई। अलिक पछि जाउँ न हौ, साह्रो भिड भयो।
ताली बजाऊ।
अलिक उताबाट,
अलिक उताबाट ल म निस्केँ ल।
अब दिदी तपाईँ अलिक
पालो पालो खदा। यो चाहिँ केक कटिङ गर्नु, अब एकजना लगेर केक कटिङ गरेर बाँड्नु। पत्रकार साथी बिना तपाईँहरूको
सत्य दाइले जे गर्छ सोह्र ठिक गर्नु।
सही हो, तपाईँले 100% ठिक भन्नुभयो।
यहाँ टाढोबाट सोह्र आउनु तपाईँ लाइनमा बसेर भइहाल्छ।
यति बेला कसैले हर्क साम्पाङको जन्म उत्सव
यहाँ गर्दा यता यसो यसो गर्नु, यता यता सजिलो हुन्छ।
साह्रै राम्रो फुल ए
दर्शक महानुभावहरू हामी देख्न सक्छौँ यतिखेर
दर्शकवृन्दहरू यति बेला छाता मुनि बसेर पनि काम गर्दैछ। हामी कहाँबाट धरान अनलाइन मिडिया। आमामा के को स्नेह नाम त तपाईँको आएछ त। सबैजना यति बेला बर्थडे विस गर्दै हुनुहुन्छ उहाँलाई। यो सङ्ख्या हेर्नुहोस्। अगुवा भनौँ धरानका हाम्रा पिता, उहाँको आज बर्थडे रहेको छ।
यो होइन, यो उता लगाएर
यति बेला
बोरामा चाहिँ गिफ्टै आएछ है।
फुलको बिउ जस्तो छ बोरामा।
हामी देख्न सक्छौँ यतिखेर मेयर हर्क साम्पाङसँग फोटो खिच्नको लागि बाहिरबाट, धरान बाहिरबाट पनि पाल्नुभएका महानुभावहरूले फोटो खिच्दै हुनुहुन्छ र बर्थडे विस पनि गर्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ यहाँनिर।
ल भाइ, दिन हामी धरानले एउटा कर्मशील नेता जसलाई पाएको छौँ, मेयर हर्कराज साम्पाङज्यूको आज शुभ जन्मोत्सव। आज धराने जनता भएर एउटा गर्वको महसुस गर्नुपर्नेछ। हामीलाई नेताजीहरूको खडेरी लागेको बेलामा एउटा ऊर्जाशील नेता, अथक परिश्रम गर्नुहुने हाम्रो नेता, जसले धरान बनाउँछु भनेर धरानको लागि अहोरात्र खटिहिँड्ने हाम्रो नेता र धरानको विकासको लागि महत्त्वपूर्ण योगदान गर्नु, चुनावमा भोट मागेर हामी धराने जनताको भाग्य बनाउनुको लागि धरान उपमहानगरपालिकाको त्यो कुर्सीमा बस्नु भएको छ र कुर्सीमा बसेको दिनदेखि आजसम्म निरन्तर श्रम गरेर हामी धराने जनतालाई डोराएर धरानको लागि घचघचाएर धरान बनाउनुको लागि आह्वान गर्नुहुने मेयर हर्कराज साम्पाङज्यूको शुभ जन्मोत्सवमा हामी सचेत धराने समूह सामेल हुन पाउँदा खुसी लागेको छ। हामीले मेयरज्यूलाई यति भन्नु चाहन्छौँ, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यहाँको उत्तर उत्तर प्रगतिको कामना पनि गर्दछौँ। मेयरको खुट्टा कहिले पनि नडगमगाओस्। आगामी दिनमा धरानेले हामीले गर्वसाथ भन्नु पाऊँ, हर्कराज साम्पाङ जस्तो नेता भएर देखाइदिनुहोस् अनि यो देशमा हामी भन्छौँ भनेर हामी सचेत धरानेसम्म किन मेयरको पछाडि लागिरहेछौँ अहिले भने मेयरले गर्नुहुने कामहरू जसले धरानको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ, त्यसको लागि हामी सचेत धरानेसम्म गर्वसाथ भन्छौँ। उहाँलाई हामी डोराउने मात्रै होइन, काँधमा बोकेर हिँड्छौँ। जसले धरानको माटो कोट्याउँदै हिँड्छ, धरानलाई बनाउनुको लागि अथक परिश्रम गरिरहेको छ, त्यस्तो नेताहरू कोही जुनसुकै पार्टीको आउनुहोस्, हामी उहाँलाई पनि काँधमा बोकेर हिँड्छौँ। हामीले उहाँलाई कसै नेताप्रति हामीले भेदभाव गरेको छैनौँ। उहाँ सम्मानित पद धरान उपमहानगरपालिकाको मेयर पद भनेको संविधानले दिएको पदमा धरानको अभिभावक भएर बस्नु भएको छ। अभिभावकले जुन काम राम्रो गर्छ अनि हामी छोराछोरी एउटा जनता उहाँलाई पछ्याउने कि नपछ्याउने राम्रो काममा। त्यही भएर हामीले यो कन्जुस जन्मदिनको शुभकामना दिनु, यस्तो काम पनि कन्जुस गर्नु हुँदैन भनेर हामी आयौँ जन्मदिनको शुभकामना दिन। अझै फेरि एकपल्ट भन्छौँ, मेयर साहबको खुट्टा कहिले पनि पहिला कहिले नडगमगाओस्, धरानको परिश्रम यी हातहरूलाई सधैँ अगाडि बढाएर लानुहोस् र धरानको विकासमा हामीले जहिले पनि शिर ठाडो गरेर भन्नु पाऊँ, हामीले नेता रोजेको अब फेरि पनि रोज्छौँ भनेर। र यति भन्दै म फेरि मेरो अध्यक्षज्यूलाई पनि शुभकामना दिनुहुन अनुरोध गर्दछु।
धन्यवाद। ल मेयरज्यूलाई पनि नमस्कार छ। र आज यहाँ हाम्रो मेयरज्यूको आज बर्थडेको एउटा सानो सेलिब्रेसन गर्नुको लागि हामी सबै सचेत धरानी परिवार यहाँ उपस्थित भएको छु होइन।
एकछिन,
हामीलाई पनि खुसी लागेको छ र फेरि पनि हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
एकछिन सकेको छैन ल। अनि हाम्रो संरक्षक श्री हर्कराज लिम्बूज्यू दुई शब्द। अनि हाम्रो उपाध्यक्ष श्री मुना लिम्बू थेबेज्यू,
अहिले खिच्नु न, अहिले खिच्नु न।
हामीले खदा पनि ल्याएको छु होला, लगाइदिनु पऱ्यो नि त। होइन त, केक काटेर होइन खदा।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी एसएनएस संसारी भाषामा विशेष गरेर नगर प्रमुख मेयर हर्क साम्पाङको चाहिँ आज जन्मदिन परेको छ।
ल अब मेयरज्यूको हातबाट केक काटेर हामी एकपल्ट
दर्शक महानुभाव, यति बेला यो जन्मदिनको यो शोभायात्रा यति बेला सचेत धरानी समूह लगायत यहाँनिर थुप्रै केकहरू देख्दैछौँ।
एकछिन गर्व साथ एकपल्ट ह्याप्पी बर्थडे मेयर, जन्मदिनको शुभकामना मेयर हर्कराज साम्पाङज्यू भनेर परा मलाई।
उहाँले जन्मदिन मनाइदिँदै हुनुहुन्छ। Happy birthday to you.
Happy birthday dear mayor, happy birthday to you.
साह्रै खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो।
यो
केक काट्नु
होइन, यो केक काट्नु नदिने।
यहाँ
लु यो काटेर सकाइदिउँ न, यहाँ खदा लाउनु उहाँहरू लाइन बस्नु। ल मेयर साहब
ल, मैले काटेँ है त। ल
अध्यक्ष उपाध्यक्ष निरज,
ल यति बेला नगर प्रमुख
ल
मेयर साहबबाट चाहिँ यो केक काट्ने काम यति बेला भइराखेको छ।
यो चाहिँ हाम्रो मेयर म्यामले नै दुईजना होइन, अनि त्यसपछि लगाइदिनु न। ल म गएँ, फेरि पनि है बिदा हुनु चाहिँ।
खुवाइदियो मलाई अलिकति। ल
लगाइदिनु, लगाइदिनु।
एकछिन यहाँ
गोलमाल।
अहिले एकछिन लगाइदिनु न। यता खदा भइसकेपछि ल हुन्छ।
मेयर साहबको आज हामी बर्थडे मनाउँदैछौँ।
टोपी भनेको क्या
SNS श्रम संस्कृति पार्कमा।
दर्शकवृन्द, यति बेला हामी केकलाई देख्न सक्छौँ। यहाँकै तस्बिर चाहिँ प्रस्तुत गरिएको छ।
अध्यक्ष तपाईँलाई अब अध्यक्ष
दिदी अलिकति श्वेता बडामा दिदीले श्वेता
अलि अगाडि आउनु अलि।
सुनिता बडामा दिदीले चाहिँ नि मेयर साहबलाई श्वेता राख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले देख्न सक्नुहुन्छ हामी सुनिता बडामाले
आइपुगिराख्नु भएको हाम्रो रत्न बहिनीले नि हेरिराख्नु भएको छ विदेशबाट। ल तपाईँले नि बधाई दिनुभएको छ मेयर सरलाई, धन्यवाद।
र आजको यो बर्थडे चाहिँ नि दिदीबहिनी समूह, त्यसै गरी सचेतना समूह कयौँवटा संस्थाले आज यो उहाँको यो भव्य रूपमा चाहिँ नि जन्मदिनको चाहिँ नि यो मनाइदिइराख्नु भएको छ। कहिले कहिले खदा लाग्न मान्नु पनि हुन्न होइन, उहाँ चाहिँ विशेष दिन भएको हुनाले गर्दा सायद होला।
यता लगिदिनु भएन नि त।
सानसानो विद्यार्थी भाइ बहिनीहरूलाई पनि बर्थडे
एउटा फोटो खिचिदिउँ भने हजुर।
आज मलाई थाहा थिएन, बहिनीहरूलाई
ठेलेको हेर्नु
हुन्छ हजुर।
ओ कमेन्ट हाल्यो यहाँ
एउटा बाबु हुर्क्यो, एउटा बाबु हुर्क्यो, हाम्रो आशीर्वाद लागोस्।
खै हेर्न हल्लाइदियो क्यामेरा।
ल हस्, धन्यवाद।
दाइसँग एउटा फोटो हान्नु
फोटै हानिदिने त नि जान्दिनँ।
अलिकति यता निस्कौँ त, अलिकति उता निस्कौँ। ल यहाँनिर होइन, यहाँनिर चाहिँ गरौँ न भनेको कि यो उसमा भन्दा अलिकति उता निस्कौँ न, अलिकति उता निस्कौँ न।
हाल त यो नानी
यति बेला उहाँका समर्थक शुभेच्छुक जति पनि यो पार्कमा घुम्न आउनुहुने आम मानिसहरूलाई पनि यति बेला हामी देख्दैछौँ उहाँलाई।
नानीको मिठाई
निकै भिडमभिड छ साथीहरू यति बेला।
थाम्नु पऱ्यो नि त, ए थाम्दैन होला।
यति बेला।